शाहको बारेमा देखाइदिनु त, बालेन शाहको बारेमा।
बालेन शाहको चाहिँ अहिले जे गरिराख्नु भएको छ त्यसैमा चाहिँ, जस्तै मेयरको काम गरिराख्नु भएको छ त्यसैमा सीमित भएको राम्रो। अहिले तत्कालै उहाँको केही प्लानहरू छ, केही गर्ने सोचिराख्नु भएको छ भने तत्कालै त्यसलाई चाहिँ एक्जिक्युट नगर्दाखेरि राम्रो होला। हाम्रो देशको स्थिति पनि खासै राम्रो छैन र त्यो कारणले गर्दाखेरि पनि उहाँले अहिले तत्कालै नयाँ कामको सुरुवातहरू गर्दाखेरि उहाँलाई पनि अलिकति हानि हुनसक्छ।
जस्तो उहाँको भविष्यमा होइन, धेरैले चाहिँ उहाँलाई अब मेयरदेखि अर्को शीर्ष स्थानतिर जानुपर्छ भनिराख्नु भएको छ होइन, अलिक लिडिङ अलिक ठुलो पोस्टमा जाँदा चाहिँ कस्तो देखिन्छ?
हजुर हजुर। उहाँलाई लिडिङ अनि ठुलो पोस्टमा जाओस् भनेर चाहिँ धेरैजनाले भनिराख्नु भएको छ होइन, मन पनि पराइराख्नु भएको छ। तर तत्कालको एनर्जी हेर्दाखेरि चाहिँ ठुलो पोस्टमा जाँदाखेरि उहाँलाई खासै राम्रो छैन, केही समय कुर्नै पर्छ उहाँले त्यसको लागि चाहिँ।
जस्तो उहाँको अहिले पछिल्लो समय जति चर्चा छ नि, भविष्यमा यही खालको चर्चा रहिरहन सक्छ कि सक्दैन, के भन्छ त यो कार्डले?
चर्चा त उहाँको हर हमेसा रहने, तर उहाँलाई चाहिँ 2027मा अबको लगभग 1.5 वर्षमा चाहिँ कसैले फसाउन सक्ने योजनाहरू पारिरहेका छन् कार्ड अनुसार होइन, त्यसमा चाहिँ अलिकति सतर्क रहनुपर्छ उहाँ।
यो कस्तो व्यक्तिहरूले फसाउला के खालको देखिन्छ?
यही अब फसाउने भनेकै अब यस्तै पोलिटिकल्स कुराहरूको कारणले गर्दाखेरि यस्तै यस्तैमा लागेका व्यक्तिहरूले त्यस्ताबाट अलिकति सतर्क रहनु पर्यो।
जस्तो आगामी दिनमा कतिले चाहिँ फेरि पनि मेयरमा उठ्नुपर्छ भनिराख्नु भएको छ नि त, उहाँले अब मेयरमा उठ्नुभयो भने जित्ने सम्भावना कतिको देखिन्छ?
हजुर हजुर।
कार्डले के भन्छ?
जित्नुहुन्छ जित्नुहुन्छ, तर अहिले तत्काल केही समय 7-8 महिना चाहिँ नउठेको राम्रो,
7-8 महिना चाहिँ नउठ्ने, त्यस पछाडि चाहिँ राम्रो छ, त्यस पछाडि राम्रो हुन्छ होइन।
त्यसपछि चाहिँ राम्रो हुन्छ। हजुर
अब जस्तो यो कार्ड छ नि, कार्ड, यो कार्डले चाहिँ कसरी पत्ता लाग्छ कि खासमा?
हजुर। यो त अब एउटा विधि हुन्छ होइन, अब यसको त क्लासहरू पनि हुन्छ, युरोपमा युनिभर्सिटी छ होइन। सो कसैले सिक्छन्, कसैलाई चाहिँ आध्यात्मिक ज्ञान भएको भएर आफै अटोमेटिक पनि आउँछ होइन। त्यो चाहिँ अब मान्छे हेरेर हुन्छ कसले कसरी रिड गर्छ भनेर। सो यसले काम गर्ने भनेको चाहिँ एउटा यो चाहिँ एउटा टुल हो, कस्तो भने डिभाइन, हाम्रो के भन्छ दिव्य शक्ति भन्छ नि, कस्मिक एनर्जी, डिभाइन एनर्जीको चाहिँ एउटा त्यो पावरले गर्दाखेरि चाहिँ यसबाट चाहिँ हामीले चाहिँ भूत वर्तमान भविष्य चाहिँ प्रेडिक्ट गर्न सक्छौँ।
अब यो कार्डले हेरिराख्दाखेरि होइन, तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ आफैलाई चाहिँ?
हजुर। मलाई त लाग्छ र त मैले काम गरिराखेको छु, विश्वास लागेरै त काम गरिरहेको छु। आफैले आफैलाई नै विश्वास गरेन, आफ्नो कामलाई आफैले विश्वास गरेन भने त अरू बाहिरको मान्छेले गर्दै गर्दैन नि।